तपाईहरुलाई जिज्ञासा हुन सक्छ, बेलायत पुग्ने पहिलो नेपाली को होलान्? जङ्गबहादुर राणा पो होलान् कि? धेरैलाई के थाहा छ भने जङ्गबहादुर शासकको रूपमा बेलायत पुग्ने प्रथम व्यक्ति हुन्। तर जङ्गबहादुर राणा बेलायत पुग्नुभन्दा अगाडि नै नेपाली बेलायत पुगिसकेको तथ्यहरू छन्। जङ्गबहादुर राणा बेलायत पुग्नुभन्दा अगाडि बेलायत पुगेका नेपाली मोतीलाल सिंहलाई जङ्गबहादुरले 174 वर्ष अगाडि यदि नभेटेको भए उनको गुमनाम लन्डनको सडकमा मृत्यु हुने थियो। जङ्गको भेटले नै बेलायत पुग्ने पहिलो नेपालीका रूपमा मोतीलाल सिंहलाई चिनिन्छ र इतिहासमा पनि बेलायत पुग्ने पहिलो नेपालीको रूपमा मोतीलाल सिंहको नाम लेखिएको छ। विक्रम सम्वत 1906 माघ 4 गते काठमाडौँबाट बेलायत यात्राका लागि निस्केको जङ्गबहादुरको टोली निकै ठुलो थियो। 1200 सैनिकहरूको साथमा अन्य भाइ भारदार, कर्मचारी, चित्रकार, भान्से, पण्डित सबलाई लगेका थिए जङ्गबहादुरले साथमा। यो टोली फागुन 2 मा ढाका र फागुन 24 मा कलकत्ता पुगेपछि केही दिन त्यहीँ घुम्नका लागि रोकिए। जगन्नाथपुरीमा जङ्गबहादुरले 5000 रुपैयाँ मन्दिरलाई दान गरेको प्रसङ्ग पनि हामीले सुनेका छौँ। आजको रकममा परिवर्तन गर्ने हो भने त्यो रकम करोडौँ रुपियाँ हुन आउँछ। चैत 27 गते बेलायतको लागि पानी जहाजमा यात्रा आरम्भ भयो। 5000 पाउन्ड रकममा भाडामा लिएको PNO कम्पनीको हेडिङटन स्टिमरमा जङ्गबहादुरको यात्रा आरम्भ भएपछि 1200 सैनिकले विदाई गर्दा सबै सैनिकहरू धेरै समयसम्म पनि रुँदै समुद्र हेर्दै बसेका थिए भनिन्छ। उनीहरूको सोचाइमा समुद्री यात्रा डरलाग्दो हुन्छ, तसर्थ महाराजा अब कहिल्यै फर्केर आउने छैनन्। मद्रास, श्रीलङ्काको सिलोन, यमनको एडेन, इजिप्टको सुइज, इजिप्टको कायरो, एलेक्जेन्ड्रिया, जिब्राल्टर हुँदै जेठ 14 1907 मा जङ्गबहादुरको टोली बेलायतको दक्षिण साउथह्याम्पटन हार्बरमा करिब 4.5 महिनापछि बल्ल पुग्न सफल भएको थियो। सबैको मान्यता जङ्गबहादुर युरोप पुग्ने पहिलो नेपाली थिए। तर जङ्गबहादुर लन्डन पुगेको 2 दिनमा नै सडकमा घुम्दै गर्दा अचानक सडकमा कुचो लगाएर माग्दै गरेको नेपालीमाथि जङ्गबहादुरको आँखा पुग्यो। उनले बोलाएर सबैसँग सोधे। त्यसपछि कहिले कसरी बेलायत पुगेको सबै बेलीविस्तार ती नेपालीले सुनाए। उनको नाम मोतीलाल सिंह थियो। उनको जन्म भक्तपुरमा भएको थियो। उनको नामको पछाडि सिंह भएको हुँदा उनी नेवार थिए भनेर अड्कल गर्न सकिन्छ। नेपाल अंग्रेज युद्धको समयमा घाइते भएका उनलाई अंग्रेज सेनाले कब्जामा लिएका थिए। युद्धबन्दीका रूपमा रहेका उनलाई उनको बहादुरीबाट खुसी भएका अंग्रेज सैनिक अफिसरहरूले सैनिकको रूपमा अंग्रेजको सेनामा भर्ती गरिदिए। अंग्रेजी बोल्न सिकेका उनले पछि कलकत्तामा विवाह गरेर बालबच्चा पनि भएको बताइन्छ। यसरी खुसीसाथ बसेको उनको परिवारलाई एक दिन पानी जहाजका ब्रिटिस क्याप्टेनले बेलायत जाने सपना देखाए। उनी क्याप्टेनको साथमा विक्रम सम्वत 1900 तिर लन्डन पुगे। लन्डनमा उनको नेपाली नामको अंग्रेजीकरण भयो। उनको नाम अंग्रेजीमा मोती लोल सिंह हुन पुग्यो। कलकत्तामा श्रीमती र छोरीहरूलाई छोडेर गएका थिए उनले। उनको श्रीमती र छोराहरूको विषयमा कुनै पनि जानकारी भने भेटिँदैन। मोतीलालकै भनाइमा उनको श्रीमती शूद्र थिइन्। उनकै लेखाइका अनुसार पनि उनका धेरै छोराहरूको जन्म भएको थियो। पुराना दस्तावेजहरू खोतल्दै कलकत्तामा केही लोल सिंह पछाडि नाम भएका डकुमेन्टहरू भेटिन्छन्। यी नामहरूसँग कतै मोतीलाल सिंहको सम्बन्ध पनि हुन सक्छ। मोतीलाल लन्डन पुगेको केही दिनमा नै उनीसँग भएको सबै पैसा चोरी भयो, जसले गर्दा उनले लन्डनको सडकमा बेवारिस हुन बाध्य हुनु पर्यो। मागेर खाने र सेन्ट पल चर्चमा पस्ने तथा कुचो लगाउने काम उनले गर्न थाले। यस्तैमा आजभन्दा 174 वर्ष अगाडि विक्रम सम्वत 1907 जेठ 16 मा अचानक जङ्गबहादुरको नजरमा उनी पर्न गए। यसपछि जङ्गबहादुरले उनलाई उनको दुखद परिस्थितिबाट मात्र मुक्त गरेनन्, आफ्नो यात्राभरि दोभाषेको रूपमा राखे। आफू जहाँ गए सबै ठाउँमा सम्मान साथ उनलाई लिएर गए। मोतीलाल सिंहले जङ्गबहादुरलाई महत्त्वपूर्ण ठाउँ मात्र घुमाएनन्, त्यहाँको सविस्तार वर्णन पनि गरिदिए। जङ्गबहादुरका साथ पेरिस पनि पुगे मोतीलाल, तर जङ्गबहादुर नेपाल फर्किँदा उनी नेपाल फर्कन मानेनन्। उनलाई जङ्गबहादुरले नेपाल फर्कन अनुरोध नगरेका भने होइनन्, तर उनले नेपाल फर्कन चाहेनन्। हुन सक्छ नेपालमा उनको परिवारले युद्धमा उनको मृत्यु भएको सम्झेर काजक्रिया पनि गरिसकेको थिए होलान्। त्यो समयमा कसैको मृत्यु भएको मानेर काजक्रिया गरिसकेपछि जीवित फिर्ता आएमा परिवारले स्वीकार नगर्ने रीतिरिवाज थियो। केही बुझ्ने परिवारले पुनर्जन्मको रूपमा फेरि न्वारनदेखि विधि गरेर घर भित्र्याउने भने गर्दथे। कतै कतै संस्कारले मृत्यु भइसकेको मानेर जीवित आए भने हत्या पनि गर्ने गर्दथे। वास्तवमा नजिककाहरूले उनको हिस्साको सम्पत्ति लिइसकेको हुँदा पनि उनलाई जीवित रूपमा स्वीकार गर्न खोज्दैनथे। यस्तै कारणले हुनसक्छ मोतीलाल नेपाल फर्कन चाहेनन्। दोस्रो, उनले कोलकातामा रहेकी पत्नी र छोराहरूसँग कुनै सम्पर्क गरेका थिएनन्। तसर्थ कलकत्ता पनि फर्कन उनी खोजेनन्। जङ्गलले लन्डनमा छोडेर आएका मोतीलाल सिंहको मृत्यु पनि कहिले भयो र कसरी भयो भन्ने विषयमा कुनै रेकर्ड भेटिँदैन। उनको मृत्यु कहिले, कहाँ र कसरी भयो भन्ने जानकारी कुनै डकुमेन्टमा फेला परेको छैन। The new monthly म्यागाजाइनको सन् 1850को अङ्कमा मोतीलाल सिंहले एउटा लामो लेख नै छपाएका रहेछन्। लेखको शीर्षक राखिएको छ Some Account of the Nepalese in London. यस लेखमा उनले आफ्नो नाम मोतीलाल सिंह लेखेका छन्। आफ्नो छोटो परिचयमा उनले सेन्ट पल कब्रिस्तानमा सरसफाई कर्मी भएर काम गरेको लेखेका छन्। लेखको पहिलो भागको शीर्षक मोतीलाल सिंहले यो इतिहास कसरी लेख्यो राखेका छन्। आफ्नो जन्मको समय पनि उनले भिन्न रूपमा लेखेका छन्। मोतीलाल सिंहको जन्म भातगाउँ नेपालमा भएको, राजाको दरबार रहेको काठमाडौँदेखि खासै टाढा होइन। मेरो जन्मको समय नेपालमा राजा गिवर्णको शासनकाल थियो। भदौको अँध्यारो चन्द्रमा आधा भएको थियो भने पृथ्वीले 20 चक्कर लगाइसकेको थियो। यसबाट उनको जन्मको समय भदौको 20 गते भाद्र कृष्ण अष्टमीको दिन थियो भन्न सकिन्छ। साल भने स्पष्ट लेखेका छैनन्। अनुमान अनुसार विक्रम सम्वत 1856 आसपासमा उनको जन्म भएको हुनुपर्दछ। अङ्ग्रेजसँगको युद्धको अन्तिम घडीतिर उनी घाइते भए। त्यसपछि उनले लेखेको लेखमा खुलाइएको छ। त्यसपछि युद्ध विराममा उनले लेखेको लेखमा अरू खुलाइएको छ। अङ्ग्रेजसँगको युद्धको अन्तिम घडीतिर म घाइते भएँ। त्यसपछि युद्धबन्दीका रूपमा विजयी सैनिकहरूले मलाई लगे। उनीहरूले मलाई विजयी सेनामा भर्ती गराइदिए। त्यसपछि म उनीहरूका लागि लड्न थालेँ, उनीहरूकै लागि बोल्न थालेँ। जब शान्तिका दिनहरू आयो, म आफ्नो जन्मभूमिदेखि टाढा कलकत्ता सहरमा बस्न पुगेँ। म शारीरिक रूपले ठिक भए पनि एक किसिमले शूद्र भइसकेको थिएँ। विवाहपछि हाम्रा धेरै सन्तानहरू भए। एक दिन एक पानी जहाजको अङ्ग्रेज क्याप्टेनले देखाएको सुनौलो भविष्यको सपनाका कारणले मैले धेरै दुःख कष्ट पाएँ। जहाजको यात्रामा कमाएको पैसा पनि सबै गुमाएँ र एक अन्जान देशमा तिरस्कृत र उपेक्षित रूपमा बाँच्न बाध्य भइयो। लोभले लाभ, लाभले विलाप भने झैँ भयो। लामो समयसम्म म लन्डनको चिसो सडकमा कापिरहेँ, प्राय भोको, प्राय पानीसम्म खान नपाउने गरी। तर भगवानप्रति विश्वास थियो। यस्तैमा आजीविकाको लागि मेरो हातमा कुचो आयो। म सेन्ट पल चर्चको छायामा रहन थालेँ। लन्डनको सडकमा कतिपय धनाढ्य, कतिपय गरिबहरू पनि हिँडिरहन्थे, तर कसैलाई पनि मोतीलालको वास्ता थिएन। आक्कल झुक्कल एक दुई पेन्स हात लाग्थ्यो। त्यो पैसाले म चामल किन्थेँ र कपडा लिन्थेँ। जसरी ठुलो समुद्रमा एउटा काठ अर्को काठसँग मिल्दछ, त्यसै गरी नै मेरो देशवासीसँग भेट भयो। शास्त्रको देवता स्कन्दको आशीर्वादको एक घडीमा सर्वश्रेष्ठ मन्त्री जङ्गबहादुर मतर्फ फर्किए। आज म जस्तो छु उहाँको दयालु कृपाले नै छु। ममा अचानक आशा जाग्यो। म मेरो जन्मभूमिमा फर्कन पाउनेछु र आशा गर्दछु मेरो शूद्र पत्नी मेरो प्रतीक्षामा बाँचिरहेकी छिन्। यसरी उनको लेखको पहिलो भाग समाप्त भएपछि दोस्रो भागमा राजदूतको आगमन र उनको स्वागतको तरिका शीर्षकमा लेख लेखिएको छ। यसपछि भने चार भाग जति मोतीलालले जङ्गबहादुरको लन्डन प्रवासको एक एक घटनाको बारेमा लेखेका छन्। कहाँ के कसरी।